हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 7 बजेर चाहिँ 55 मिनट भइसकेको छ है त। अनि मेरो आजको फर्स्ट राइड एसए भइसकेको छ। जानु भने चाहिँ कहाँ हो थाहा छैन, तर 190 रुपियाँको राइड चाहिँ फर्स्ट राइड एसए भएको जस्तो छ। अनि यहाँ चाहिँ भर्खर जात्रा सकेको, यहाँको जात्रा चाहिँ मैले हेर्न पाइनँ, म यसो चितवन गएको थिएँ, मैले मिस गरेँ है त। ल फर्स्ट राइड ढोकिदिइहालौँ। अनि फर्स्ट राइड भनेको चाहिँ यहाँबाट अलिकति अगाडि गएर लेफ्ट साइडतिर है त। फेरि लोकेसनले क्या घुमाउँछ नि यता, ओइ ओइ यताभित्र कि यताभित्र कि यताभित्र कि यताभित्र, यता
माथि।
माथिबाट चढ्नुहुन्छ? ओके छ त, दाइले सक्दैन भनेर होला जस्तो लाग्यो, शङ्का लागेको हो। कहाँबाट हुन्छ हुन्छ, त्यहीँबाट चढ्नु भयो भने भइहाल्थ्यो नि।
हुन्छ, योबाट हुन्छ। कहाँ चाहिँ भाइ, निकै टाढाबाट लाग्यो त आउनु है।
तल विष्णुमती पुल भनेपछि हामी जानुपर्ने कहाँ हो?
शम्भु मार्ग
शम्भु मार्ग एयरपोर्ट।
एयरपोर्ट अगाडि। यहाँभित्र भाइ, ल।
यहीँनिर यता साइड लाइन चाहिँ एकछिन भित्र कि यहीँ? ल 100 200 300, ल धन्यवाद। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। अनि यो चाहिँ 190 रुपियाँको राइड थियो र मैले पाएँ भनेको चाहिँ पुराका पुरा 500 रुपियाँ होइन, 300 त मैले फिर्ता गरेँ नि त होइन, 200 रुपियाँ पाएँ भने चाहिँ 10 रुपियाँ टिप्स पाएँ त। अब सेकेन्ड राइड चाहिँ आउन अलिकति गाह्रो छ मलाई, जहाँसम्म लाग्छ यहाँबाट सेकेन्ड टिप आउन अलिकति गाह्रै छ। अनि अहिले 8 बजेर हस् हस् ओके छ त, थोरै होइन पुरै गइदिन्छु ल। 8 बजेर चाहिँ 18 मिनट गयो होइन, मलाई यहाँ नबस भने जस्तो लाग्यो। ल ठिक छ, अब म यहाँ बस होइन बस्छु बस्छु ल ठिक छ। 8 बजेर 25 मिनटसम्म चाहिँ म यतै बस्छु, अलिकति घाम तापिदिउँ न, हल्का चिसो छ नि त बिहान। त्यसपछि राइड आएन भने म अन्तै गरेर राइड उठाउँछु है त। आगमन कल निषेध गरेर रहेछ सोल्टीले। अब फोन कसरी गर्ने त यो मान्छेलाई मैले, यो मान्छेको फोन लाग्दैन भनेपछि के गर्ने? लोकेसनमा जाऊँ, त्यहाँ गएर यसो I'm here गरौँ, मेसेज गरौँ। यार इनड्राइभ गर्न मन लाग्दैन, नगरौँ भनेको। यता होला बा होला जानुपर्ने त्यस्तो लाग्यो हो कि को होइन होइन। प्रशान्त सापकोटा हो। ए ल ठिकै छ। ओहो कति सजिलो, यतैबाट जाऊँ न बा। हजुर हजुर बस्नु। तपाईँको फोनै नलाग्दो रहेछ, तपाईँको हो कि कसको हो यो? नातिको फोनै नलाग्दो रहेछ नि त। बा 95 मात्रै दिन्न भयो। हस् धन्यवाद। हजुर ए हस्। हेर मेरो दुईवटा राइड कम्प्लिट भयो, अब तेस्रो राइडको वेटिङमा छु म। राइड आउँछ कि आउँदैन, छिटो आऊ। ल अहिलेसम्म चाहिँ मेरो 6वटा राइड कम्प्लिट भइसकेको छ है। अनि अहिले चाहिँ ठ्याक्कै 11 बज्नलाई चाहिँ 1 मिनट बाँकी छ। अनि म चाहिँ अहिले यस्तो टाढाबाट राइड लिन आएको, यो राइड चाहिँ 2.5 किलोमिटर जस्तै टाढा थियो क्या राइड लिन आउनलाई। अनि फेरि जानुपर्ने चाहिँ यता जालपाचोक। अनि राइड चाहिँ अहिले बवाली नै थियो, 300 कति 300 भन्दा प्लस नै छ राइड। तर यो अब यो राइड चाहिँ कस्तो हुन्छ भने मैले 15% बुझाउनु पर्ने हो भने त त्यति धेरै पनि फाइदा हुँदैन क्या। अब जस्तै यही राइड 1%मा गर्न पाएँ, 5%मा गर्न पाएँ भने चाहिँ बवाली नै मजा आउँछ कि। अब यसमा कमिसनै बवाली दिनुपर्छ, अब 100 200 300 45 रुपियाँ 50 रुपियाँ चाहन्छ नि त कमिसनै दिनुपर्छ। त्यही भएर 1%मा गर्नु मजा नै छुट्टै छ भन्नुको कारण त्यही हो। र हाम्रो प्यासेन्जर भनेको चाहिँ अगाडिबाट राइट, यहाँबाट होइन, योभन्दा अगाडिको यो गल्लीबाट राइट होला मेरो विचारमा हो त। हो, भित्र जाउँ, बाहिर बसौँ। यताबाट मिल्छ, ग्वार्को निस्किन्छ। कता जाँदा ठिक होला त?
जाँदा नि हुन्छ।
हुन्छ, बाटो राम्रो छ नि, बस्नु बस्नु।
बस है।
फेरि धुलै धुलो उडिरहेको रहेछ कि, त्यही भएर।
अँ, त्यही छ म त।
कति टाढा पो हुनुहुँदो रहेछ, म त नजिकै जस्तो देखाएर एक्सेप्ट गरिहालेँ त।
ए होइन,
के ठाउँ भन्छ यसलाई चाहिँ?
गङ्गोको हो टोखा।
यसलाई चाहिँ के ठाउँ भन्छ?
यो त चाङ्गाथली।
ए चाङ्गाथली। के अरे गङ्गाबु कि कहाँनिर हामी जानुपर्ने?
हामी गङ्गाको टोखा नगरपालिका ग्रान्डी हस्पिटल छैन, त्यही अलिक नजिकै हो।
त्यो त गङ्गाबुबाट नि माथि हो नि। अँ ए ग्रान्डी हस्पिटल त होइन, ठ्याक्कै लोकेसन मिल्छ।
होइन, त्योभन्दा अलिक मिल्छ मिल्छ।
ए ल भनेपछि ग्रिनल्यान्डबाट भित्रपट्टि रहेछ होइन?
हजुर हजुर।
ए म त यता त फर्स्ट टाइम आयो होला हौ।
ए
एक घन्टा लागेछ हौ तपाईँलाई मलाई यहाँ आउनु त, जाम धेरै पऱ्यो के।
त्यही भएर
15 किलोमिटर पार गर्नलाई एक घन्टा। कता बस्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, म अघिकै ठाउँमा हो, जहाँबाट आएको त्यही।
कता बस्नुहुन्छ? ए उतै पो बस्नुहुन्छ भने त अहिले पछि फर्केर नि उतै जानुपर्ने भयो।
हजुर हजुर।
जस्तो गर्मी भएको
उता गेट यतै रोक्दैन, अलिकति अगाडि, अलि अगाडि।
यहाँ। हजुर
अँ, यहीँ भयो, यतै।
305 भएछ, 50 रुपियाँ डिस्काउन्ट। हस्, thank you. 5 रुपियाँ टिप्स पाएछ, 50 रुपियाँ डिस्काउन्ट होइन त। यार कसम एक घन्टै जाम, एक घन्टै लाग्यो यार, लाग्न पनि थोडा हो। चिसो खानु मन लाग्यो मलाई। थ्यात्तै गर्छु ल, एउटा सानो कोक दिनु न। ए हुन्छ, Coke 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 Coke. चिसै छैन क्या हो। राइड आयो फेरि थुक्क र एक मिनट ल। ए राइड आयो, कतिको राइड आयो? 70 रुपियाँ। हस्, कति हो? धन्यवाद। अल्छी लाग्यो यार, ल एकछिन फोन गरेर मात्रै जानु पऱ्यो।
कति भयो हेर्नु त?
75।
75 75 निकाल्नु दिनु जाने पैसा बाइक लिएर आउनु न त। क्या 10 10 क्या सही हो दिइरहेको कि लास्टमा
त्यही हो नि, म चाहिँ दसकै दिन लागेछ क्या भन्दा त। ल धन्यवाद।
अफिसमा आऊ भने।
कस्तो घाम लागेको। ल ठिकै छ, मेरो चाहिँ 8वटा राइड कम्प्लिट भयो त अहिलेसम्म चाहिँ। अनि अब ठ्याक्कै यहाँ चाहिँ बस्दिनँ, यहाँ बस्यो भने अफलाइन गर्न बसे जस्तो हुन्छ नि त। अनि अलिकति भित्र गएर चाहिँ अनि राइड एक्सेप्ट गर्छु है त। हेलो हेलो। अनि त्यसपछि अब राइडकै वेटिङमा हो होइन। अब एक्सेप्ट गर्छु भन्दा नि राइड आउँछ, एक्सेप्ट गर्छु भने फेरि अब इनड्राइभ एक्सेप्ट गर्छु भने चाहिँ होइन नि फेरि। यो कतिको भने सीता पाइला चोक जानुपर्ने राइड कता हुन्छ प्यासेन्जर भनेपछि सिधा गएर राइट। सुरेश मगर। हेलो, दाइ लोकेसनमै हुनुहुन्छ? ए म एक मिनटमै आइपुगेँ तपाईँको लोकेसनमा है त।
यहीँतिर देखाइरहेको छ, राइडर हो कि हो कि जस्तो फिल भइरहेछ होइन। यहाँबाट सिधा यता अनि लेफ्ट। यहाँ कस्तो यो गुगल म्यापले काम गर्दैन कि यहाँ होइन, यता। अब कता? यता। राइडरै हो कि क्या हो जस्तो जस्तो लागेको छ मलाई। ठाउँ पनि हेर्दा राइडर राइडर जस्तै छ। ए हो त, सिधा पाइला हो, कसले उहाँले बुक गरे हो रहेछ, मलाई थाहा थियो। भयो समात्नु हो,
अँ।
सिधा पाइला जानुपर्ने हो
अँ, ऊ त्यो एउटा फलो गर्नु न।
उसलाई।
हो, त्यसलाई।
यताबाट भन्दा नि होइन, त्यताबाट होइन, यताबाट जाउँ। साइकल सिधा पाइला जानुपर्ने होइन, किन त्यहाँबाट जानेहरू? यहाँबाट जाउँ न। मऱ्यो। हामी उनीहरूभन्दा छिटो निस्किन्छ क्या यहाँबाट गयो भने। त्यो चिप्पीकै छ त बा, के हो यो? ल सुत्यो क्या? तपाईँ सुत्नु भयो हो? हेलो, नसुत्नु न, तपाईँ सुत्नु भयो हो?
जान सन्चो छैन कि।
ए ज्यान सन्चो छैन मऱ्यो त्यसो। कता हो तपाईँको घर?
रुकुम हो।
रुकुम?
हजुर।
यहाँ के बाहिर जान आउनु भयो क्या हो?
कहाँ बाहिर हो?
होइन होइन, सीतापाइला जान आउनुभयो क्या हो भने कि?
अनि रुम नै त्यही हो त हामीहरूको।
त्यही सोधेँ मैले नि। मैले चाहिँ एक्चुअलीमा तपाईँ विदेश जान लाग्नु भयो क्या हो भनेर सोधेँ कि।
ए होइन।
ए तपाईँकोमा कति उठ्यो?
16 डिस्काउन्ट पाउनु भएको छ मैले कि 50।
ए भनेपछि 155, 160 त्यही त होला नि होइन? 160 भयो। ए हुन्छ, त्यो चेन्ज छ?
त्यसमा चेन्ज दिनु
यो 300 भयो। म 40 दिन्छु एकछिन ल। म अब 40 दिन्छु। 30, मैले 160 काटेको छु ल।
तपाईँले त्यसबाट कटाउनु भएको हो?
अँ तपाईँ लिएर दिनु न।
यो किन दिनु भएन? कति सर्ने त्यसमा कति 110।
तपाईँ कति उठायो? हुन्छ 110 लिएर बाँकी दिनु न, भइहाल्यो त। सोल्टीलाई हिसाबै गर्न आउँदो रहेछ बिचरा। ओ कताबाट हो? यताबाट होइन, यताबाट होइन, no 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 no, यताबाट होइन रहेछ है, तल यताबाट रहेछ। ल आधी घन्टा बसिसकेपछि चाहिँ मेरोमा राइड लाग्यो होइन। अनि यहाँ हेर्नु, मेरो हात हेर्न कस्तो डिफ्रेन्ट के, भर्खर यो खोलेको गर्मीले यति चाहिँ पुरै अलिअलि सेतो छ, अब त्यस्तो सेतो त नभनौँ, यो पुरै कालो छ। यसरी तानेर चलाएको थियो, यो कालो पन्जा लगाएको ठाउँमा सेतो। हैट, यो घामले मलाई कालो बनाएर चाहिँ क्या, वास्तवमा गोरो रहेछ नि। हो राइट लागेको छ बल्ल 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 80 रुपियाँको। अनि योभन्दा अगाडिको राइड चाहिँ मेरो जम्मा 65 रुपियाँको राइड थियो होइन, तर 65को राइडमा मलाई 100 रुपियाँ दिएर जानु भएर अचम्म लागेर। कहिले कहिले त सोध्दै नसोध्दै मान्छेले पनि कति धेरै टिप्स दिएर जान्छ। अब फेरि म उहाँसँग बोलेको पनि थिएन त्यस्तो साह्रो, तै पनि टिप्स दिएर जानुभयो मलाई। यहाँबाट राइट देखाइरहेको छ त मेरो प्यासेन्जर त छ बाटो मऱ्यो। ए बाइकै बन्द भयो त मेरो त, मऱ्यो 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 मऱ्यो। यहाँ रहेछ। म्यापले त्यहाँबाट बाटो देखाइरहेको थियो तर छैन रहेछ बाटो, यहाँबाट जाऊँ। कस्तो हरान हानेको। ल साइड भयो नि त, 2 घन्टामा आएको राइड पनि क्यान्सल हुन्छ कि क्या हो? म्यापमा बाटै छैन, ठोक्दै म्यापलाई। म्याप त यहाँबाट देखाएर छ बाटो छैन। सोल्टी बाटो देखाएन। मेरो पनि त्यस्तै हो, हालत त बाटै देखाएको थिएन। तर यहाँ अगाडि होला प्यासेन्जर। भित्र बसेर बुक गरे होला सायद, त्यही भएर होला नदेखाएको भन्न लाग्यो। के हो यार, तपाईँलाई यता भित्र गल्लीपट्टि जानुपर्ने होइन? ठ्याक्कै म पनि तपाईँकै लोकेसनमै छु। यता पछाडि हेर्नु त, तपाईँ हो? त्यही त यतै देखाइरहेको थियो, त्यही भएर। हजुर मनिष होइन? बस। अँ भित्र थिएँ म। भाटभटेनी तिलगङ्गा, ए कहाँ तिलगङ्गा लेखिरहेको छ र के हो? तिलाङ तङ्गाल होइन र? तङ्गाल, ए तङ्गाल, तङ त पो हो। हामी यता भाटभटेनी हो,
अँ, भाटभटेनी, नक्सल भाटभटेनी सुपर मार्केट।
नक्सल भाटभटेनी। Let's go. ओइ झन्डै उडाइदिने यताको माइक्रोले। आइज आइज, अझै यता आइज, अझै च्याप, अझै च्याप। एकजना मान्छे देखेँ कि काटिदिइहाल्छ के।
अँ, यहाँ अस्ति पनि एक्सिडेन्ट भएको थियो यहाँ।
कस्तो गर्मी भयो हौ,
हजुर।
कस्तो शीतल भयो के।
अँ, मलाई ए गाडी यो एकदम गर्मी भएर बाइकमा जान लाग्यो म।
ए गर्मी भएर चाहिँ पठाउ चढ्नु भयो?
अँ, नभए किन जान्थेँ यार म
ए गर्मी हो भने त मान्छेले चिसो खान्छ, पानी खान्छ, तपाईँले पठाउ चढ्नु हुँदो रहेछ।
मलाई भाटभटेनी जानुपर्ने थियो। अब यहाँबाट एकदम गर्मी भयो क्या, बसबाट जाँदा मलाई धेरै गर्मी हुन्छ जस्तो लाग्यो, अनि त्यही कारणले म त्यही गरेको।
हजुर हजुर हजुर, सही हो सही हो सही हो सही हो सही हो।
गर्मी हुँदा चिसो खानु हुँदैन, बरु पानी पिउनुपर्छ।
पानी पिउनुपर्छ?
चिसो खानै हुन्न।
ए ल ठिक छ, अबदेखि म खाँदिनँ है त।
तपाईँ के चिसो खानुहुन्छ?
म चिसो खाइदिन्छु, म चिया खाइदिन्छु वास्तवमा नि।
चिसो चिया?
तातो चिया चिसो चिया नि खान्छ त?
चिसो चिया नि हुन्छ नि।
खाँदिनँ चिसो त।
ए।
यो सर्टकट जाने चक्करमा बाटो बन्द भएको ठाउँमा त लानुहुन्न नि।
लान्न लान्न।
ल ठिक छ। त्यस्तै हुन्छ क्या, एक ठाउँमा गयो अनि एक ठाउँमा बाटै बन्द हुन्छ क्या, फेरि गल्ली हेरेर त्यस्तो लाग्यो अनि त्यही भएर।
ए हुँदैन हुँदैन। ए
रहेछ रहेछ।
सिधै पारी हिँड्नु ल।
ए पारी,
अँ
अँ यो बाटो त हिँडेको छु म पनि, यो बाटो त म नि हिँडेको छु,
हजुर। ए ए
त्यो अहिलेको बाटो चाहिँ हिँडेको थिइनँ है।
अघिको सर्टकट हो कि?
सर्टकटै रहेछ, नजिकै रहेछ त फेरि।
अँ नजिकै देखाउँछ यहाँबाट त।
बेकारमा पठाउलाई पैसा मात्रै तिर्नुपर्ने हो भने तपाईँले।
होइन हतार हो नि त।
ए कता घुम्दैछ
यहीँ रोक्नु।
एकैछिन है ल।
कति आयो?
डिस्काउन्ट छ? यो छैन, 60 भयो।
भयो।
हस्, thank you. 100 रुपियाँ पायो, 40 रुपियाँ टिप्स। हाम्रो केटाहरू आज टप 10मा आएछ हौ। भुवन, नन्दकिशोर, माधव, अनिल। ल अनि बिहान चाहिँ राइड भनेको चाहिँ 8 बजीतिर राइड सुरु गरे जस्तो लाग्थ्यो होइन। अनि अहिले चाहिँ अब ठ्याक्कै त्यो चाहिँ फिक्स भएन। अनि अहिले अब राइड भनेको चाहिँ कति बजी सक्यो भने 11 बजेर चाहिँ अब 8 मिनट गयो होइन। अनि त्यही हो, टोटल कतिवटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ राइड भनेको चाहिँ 32वटा राइड चाहिँ मैले कम्प्लिट गरेको रहेछ है त। ल अब 32वटा राइड कम्प्लिट गरेर चाहिँ कति कमायो भने चाहिँ यो कमाएको रहेछ है त। अनि आज टिप्स पनि अलि राम्रै नै पाएको थिएँ है। टिप्स चाहिँ बवाली भन्दा पनि त्यस्तो धेरै नै होइन, 200 रुपियाँभन्दा प्लस चाहिँ टिप्स नै भएको छ आज चाहिँ। ल कति कमाएछ भने 1000, 2000, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 1 2 3 4 5, 44 हुन्छ 45, 10 20 30 40 50 60 70। ल 4570 रुपियाँ कमाएर रहेछ। छिटो छिटो हिसाब गरौँ, गोप्रोमा चार्ज पनि छैन। 4570 माइनस अब 191 भनेपछि 2 4 6 800को तेल गयो। अब यसमा माइनस के अरे इनड्राइभको कमिसन, पठाउ कमिसन 306 रुपियाँ है त, 306 भनेपछि 305 मात्रै गरौँ न त। ल भनेपछि 3465। अब यसमा माइनस खाजा र खानाको 300, 3165 भयो। अब यसमा हल्का अब मेन्टेनेन्समा जान्छ, बाँकी भनेको मेरो कमाइ होइन। अनि तपाईँहरूलाई चाहिँ आजको मेरो भ्लग, मेरो इन्कम कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि अब लास्टमा मैले स्क्रिनसट हालेको छु, स्क्रिनसट चाहिँ मैले अघि नै हालेको छु, त्यो पनि चेक गर्नु होला है त। अब कतिजनालाई डाउट लाग्छ नि त, नहुन पनि सक्छ भन्ने हुन्छ। अब तर कमाउनु चाहिँ कमाएकै हो, अब कतिजनाले ट्रस्ट गर्छ गर्दैन भन्ने कुरोमा मात्रै भर पर्ने कुरा हो होइन। अनि अहिले चाहिँ म ठ्याक्कै चप्पल कारखाना चोकबाट चाहिँ अलिकति माथि आएँ, अनि मैले पठाउमा चाहिँ घरको रुट पनि हालिरहेको छु। अब यदि राइड आयो भने आयो आयो, आएन भने चाहिँ म खाली नै घर जान्छु, किनकि अब 11 बजेर 10 मिनट पनि गइसक्यो, सुत्नु पनि पऱ्यो। त्यही भएर अब आजको भिडियो यहीँ टुङ्गाइदिन्छु। आजलाई यति नै, हस्त, thank you and bye bye है त।